नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मेलम्ची खानेपानीमा भ्रष्टाचार भएको अभियोगमा 3 पूर्व सचिवसहित 18 जना विरुद्ध मुद्दा दायर। 6.75 अर्ब भ्रष्टाचार भएको अख्तियारको दावी, कामै नगरी ठेकेदारलाई भुक्तानी गरिएको आरोप।
बालकुमारी घटनामा मन्त्री ज्वाला दोषी देखिएपछि सरकार दबावमा। संसदमा विपक्षीले मागे राजीनामा। छानबिन प्रतिवेदन हेरेर कारवाही गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता।
महासमिति बैठकको पूर्व सन्ध्यामा कंग्रेसभित्र तीव्र मतभेद। महामन्त्री द्वयको प्रतिवेदनले सभापति असन्तुष्ट। गठबन्धन गर्न नहुने र महाधिवेशन समयमै गर्नुपर्ने प्रस्तावमा विमति।
समयमै भुक्तानी नपाएको भन्दै सडकमा दुध पोखेर चितवनका किसान आन्दोलित। कृषि मन्त्री भूषालको राजीनामा माग। लघुवित्त पीडित काठमाडौँ केन्द्रित आन्दोलनमा जुटे।
र एक दिवसीय क्रिकेटको पहिलो खेलमा क्यानाडा 11सँग नेपाल ए 4 विकेटले पराजित। 217 रनको लक्ष्य क्यानाडाले 3 बल बाँकी छँदै भेट्टायो। अर्को खेल मंगलबार हुने। अब समाचार विस्तारमा। मेलम्ची खानेपानी आयोजनामा करोडौं भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 15 जना र 3 कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले मेलम्चीमा विभिन्न मितिमा भएका भुक्तानीमा राज्यलाई करोडौं रुपैयाँ नोक्सानी पुगेको र व्यक्तिगत फाइदा पुगेको भन्दै 18 जना व्यक्ति र संस्था विरुद्ध 6 अर्ब 74 करोड रुपैयाँ भन्दा धेरै बिगो माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले खानेपानी मन्त्रालयका पूर्व सचिव सञ्जय कुमार शर्मा र तत्कालीन सहसचिव तथा मेलम्ची खानेपानी विकास समितिका बोर्ड सदस्य मुकुन्द प्रसाद शर्मा विरुद्ध 6 करोड 97 लाख 83 हजार रुपैयाँ बिगो दावी गरेर मुद्दा दर्ता गराएको छ।
आज अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँबाट चाहिँ अनुसन्धान पुरा भएर यो मेलम्ची खानेपानी विकास समितिबाट तत्कालीन भएको अनियमितताको सम्बन्धमा चाहिँ आज आरोपपत्र दर्ता भएको अवस्था छ, जसमा तीनजना तत्कालीन मेलम्ची खानेपानी विकास समितिका तत्कालीन अध्यक्ष र खानेपानी मन्त्रालयका तत्कालीन सचिव तीनजना हुनुहुन्छ, जस्तै डाक्टर सञ्जय शर्मा, भीमप्रसाद उपाध्याय र गजेन्द्र कुमार ठाकुर तीनजना पूर्व सचिव सहित दुईजना विदेशी परामर्शदाता र एकजना निर्माण व्यवसाय विदेशी सहित जम्मा 18 जनालाई विपक्षी बनाएर चाहिँ विभिन्न फरक फरक व्यक्तिलाई फरक फरक चाहिँ बिगोको माग दाबी लिएर चाहिँ आरोप पत्र दर्ता भएको भयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग सांसदहरूले आजको प्रतिनिधि सभा बैठकमा प्रश्नोत्तर गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा 13 जना सांसदले प्रधानमन्त्री प्रचण्डलाई प्रश्न सोधे। प्रधानमन्त्री प्रचण्डले उक्त प्रश्नको जवाफ दिएका छन्। एक रिपोर्ट।
आइतबारको प्रश्नोत्तर बैठक सुरु हुनु अघि सत्तापक्ष तथा प्रतिपक्षीय सांसदहरूले समसामयिक घटनाको विषयमा प्रधानमन्त्रीको जवाफ मागेका थिए। प्रतिपक्षी दल नेकपा एमालेका सांसद महेश बर्तौलाले संसदमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गर्न माग गरे। एमाले संसदीय दलका सचेतक समेत रहेका सांसद बर्तौलाले दुईजनाको ज्यान जाने गरी भएको बालकुमारी घटनामा गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्रीलाई प्रधानमन्त्रीले तत्काल हटाउनु पर्ने माग गरेका हुन्। यस्तै रासोपाका सभापति रवि लामिछानेले दुईजना युवाको ज्यान जाने गरी भएको बालकुमारी घटनालाई आफूहरूले सामान्य रूपमा नलिएको बताउँदै प्रधानमन्त्रीको परीक्षा भएको बताए। जवाफमा प्रधानमन्त्री प्रचण्डले जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन आफूले अध्ययन गर्ने र दोषी उप कारबाही गर्ने प्रतिबद्धता गरे।
शोकमा डुबाउने गरी बालकुमारीमा एउटा निर्मम घटना घट्यो। त्यो घटना घटिसकेपछि त्यति नै खेर सिङ्गो देशव्यापी रूपमा त्यो घटनासँग जोडिएका प्रश्नहरू उठे। सरकारका मन्त्रीको संलग्नता, सरकारका मन्त्रीको उपस्थितिका कारणले गर्दा त्यो गम्भीर दुर्घटना भएको कुरा त्यति बेलै पनि विषय उठ्यो।
वीरेन्द्र शाह र सुजन राउतको दिनदहाडै गोली हानी हत्या गरियो। 10-10 लाख रुपियाँ दिएर सरकार चुपचाप बस्यो र अहिले छानबिन समितिले निष्कर्ष पनि निकाल्यो, जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा जुन भन्दै आइएको पनि थियो, त्यो प्रतिवेदनले पनि स्पष्ट पार्यो। तर यति स्पष्ट पारिसक्दा पनि सभामुख महोदय, अहिलेसम्म न सम्बन्धित मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गर्नुभएको छ, न सरकार न प्रधानमन्त्रीले कुनै छनक देखाउनु भएको छ।
पहिलो कुरा म के भन्न चाहन्छु भने बालकुमारी घटनालाई सरकारले निकै गम्भीर रूपले लिएर तत्कालै त्यसमा संलग्नहरूलाई निलम्बन गर्ने, छानबिन प्रक्रिया अगाडि बढाउने, मृतकका परिवारलाई 10 लाख मात्रै होइन, मान्य सदस्यहरूले भन्नुभयो 10 लाख दिएर चुप लाएर बसेको भन्ने कुरा बिल्कुल तथ्यहीन हो। 10 लाख मात्रै होइन, छानबिन समिति पक्कै पनि प्रतिपक्षले त बनाएको होइन, त्यो त नेपाल सरकारले नै बनाएको, मेरै प्रस्तावमा छानबिन समिति बनेको हो। छानबिन समितिले जो प्रतिवेदन ल्याएको छ गृह मन्त्रालयमा छानबिन समितिले बुझाएको छ र आज मैले बुझ्दैछु प्रधानमन्त्रीको हैसियतले, अहिलेसम्म मैले हेरेको छैन, मैले हेर्दैछु। आजै क्याबिनेट छ, त्यसलाई सरकारले बनाएको छानबिन समितिले छानबिन गरेर ल्याएको प्रतिवेदनको अध्ययन गरेपछि आवश्यक कारवाही गरिन्छ, यो विश्वास म दिलाउन चाहन्छु।
संसद बैठकमा कांग्रेस सांसद गगन थापाले अर्थतन्त्र सुधारका लागि सरकारले के काम गर्दैछ भनी प्रधानमन्त्री दाहाललाई प्रश्न सोधे। प्रधानमन्त्रीलाई प्रश्न गर्दै थापाले नेपालको अर्थतन्त्रको सूचाङ्क सकारात्मक छ भने सरकारले दाबी आंशिक मात्र सत्य रहेको बताए। प्रधानमन्त्रीलाई प्रश्न गर्दै थापाले नेपालको अर्थतन्त्रको सूचाङ्क सकारात्मक छ भन्ने सरकारको दाबी आंशिक मात्र सत्य रहेको बताए। सांसद थापाको प्रश्नमा जवाफ दिँदै प्रधानमन्त्री दाहालले अहिले अर्थतन्त्रका कतिपय परिसूचकहरू सकारात्मक रहेको दाबी गरे।
यो आर्थिक वर्षको 60% समय सकिँदै गर्दा 40%को हाराहारीमा मात्र राजस्व उठेको छ र बल्ल बल्ल 20%को छेउछाउमा नागेर बल्ल बल्ल 21%को हाराहारीमा पुँजीगत खर्च भएको छ। यो सन्दर्भमा सम्माननीय सभामुख महोदय, मेरो सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न छ, यो आर्थिक वर्षको बाँकी रहेको समयमा अहिले गरेको भन्दा, यो गएको 5-7 महिनामा गरेको भन्दा त्यस्तो के फरक गर्दै हुनुहुन्छ जसको कारणले गर्दा अहिले नउठेको राजस्व उठ्छ, अहिले नभएको खर्च हुन्छ?
आज म सम्मानित सदनलाई दृढताको साथ र आत्मविश्वासको साथ भन्न सक्छु, अर्थतन्त्र त्यस खालको सङ्कटबाट मुक्त भएको छ। तर उत्पादन, रोजगारी र सरकारको खर्चबाट अर्थतन्त्रलाई पूर्ण लयमा फर्काउनेतर्फ चुनौती भने अझै कायम छन्।
सांसद गीता बस्नेतले भारतीय दूतावासलाई 20 करोडसम्मको आयोजनामा सोझै लगानी गर्न दिने सहमति गर्दा संसद र राजनीतिक दलहरूलाई छल्न हुन्न भन्ने लागेन भन्दै प्रश्न गरिन्। सो प्रश्नको जवाफ दिँदै प्रधानमन्त्रीले भारतीय दूतावासले सोझै लगानी गर्ने निर्णय र सहमति नभएको दावी गरेका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्रीले सरकार जाला कि भन्ने डर आफूलाई बिल्कुलै नभएको बताए। सांसद पराजुलीले नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण आदिमा छानबिन अघि बढाउँदा प्रधानमन्त्रीलाई कुर्सी हल्लिने डर भएको जस्तो देखिएको बताएका थिए। प्रधानमन्त्री प्रचण्डले कुर्सी जाने डर मानेको भए छानबिन नै सुरु नहुने जवाफ दिए।
करोडौंसम्मको 20 करोडसम्मको आयोजनामा सोझै लगानी गर्न सहमति दिन निर्णय गर्दा यो राष्ट्रको दीर्घकालीन हितसँग सम्बन्धित विषय हो। संसद र राजनीतिक दलहरूलाई छल्न हुन्न भन्ने लागेन। अब अरू देशले पनि त्यही सुविधा लिन खोजे के हुन्छ प्रधानमन्त्रीज्यू? धन्यवाद।
सबै प्रकरणमा आफ्ना र स्थापित भनिएका नेताको नाम जोडिन थालेपछि मुद्दा फितलो भएको बुझिन्छ। कुर्सी हल्लिन्छ भन्ने डरले हो या आफू पनि रहिन्न भन्ने डरले गाँजेको हो? छातीमा हात राखेर जवाफ दिनुहुन प्रधानमन्त्रीज्यूलाई, छातीमा हात राखेर जवाफ दिनुहुन म आग्रह गर्दछु प्रधानमन्त्रीज्यूलाई। हजुरले व्याख्या गरेको विधिको शासन के यही हो त?
मान्यज्यूले भने जस्तो कुर्सी हल्लिने डर मलाई छैन। मलाई अहिलेको प्रतिपक्षमा भएको प्रमुख प्रतिपक्ष लगायतकाले प्रधानमन्त्री बनाउनु भयो। मैले 15 दिन हो कि 20 दिन हो भन्ने सोचेका थिएँ। सरकार जाला कि भन्ने डर मलाई बिल्कुलै छैन। सुरुदेखि कसरी सुशासन कायम गर्न सकिन्छ, कसरी भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, कसरी सामाजिक सेवामा सुधार ल्याउन सकिन्छ भन्ने बाहेक आजको दिनसम्म पनि मेरो सरकारको कहीँ पनि चिन्ता छैन।
सचिवालयमा दर्ता भएका भन्दा फरक किसिमका प्रश्न उठाएपछि प्रधानमन्त्रीले विधि र प्रक्रियाबारे नै प्रश्न उठाउनु पर्ने बताएका थिए। यसअघि माघ 24मा बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले फागुन 6 गते प्रधानमन्त्रीसँग प्रश्न उत्तर हुने जानकारी गराएका थिए। सोही अनुसार आइतबारको बैठकमा 13 जना सांसदहरूले सोधेका प्रश्नको प्रधानमन्त्री प्रचण्डले जवाफ दिएका हुन्। तर बैठकमा जनजीविकाका पक्षमा सवाल जवाफ भएन। बैठकमा हुने प्रश्नोत्तर कर्मकाण्डी जस्तै हुँदै आएको विश्लेषण भइरहेको छ।
प्रधानमन्त्री प्रचण्ड आफ्ना मन्त्रीहरूको काम कारवाहीले गर्दा पेलानमा पर्ने गरेका छन्। पटक पटक मन्त्रीहरू विवादमा पर्दा प्रचण्डप्रति नैतिक सङ्कट समेत पैदा हुने गरेको छ। मन्त्रीका कारण सरकार नै बदनाम भइरहँदा पनि मन्त्री फेर्न नसकेर लाचार बनेका प्रधानमन्त्री प्रचण्ड हैरानी खेपिरहेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्ना मन्त्रीहरूका कारण हैरानी खेप्न बाध्य छन्। पार्टीभित्रैका आन्तरिक किचलोले माथा पच्चिसी भइरहेका प्रधानमन्त्रीलाई आफू मातहतका मन्त्रीहरू विवादमा तानिँदा पटक पटक सताउने गरेको छ। उपलब्धिभन्दा पनि विवादमा बढी मन्त्रीहरूका नाम आउँदा प्रचण्ड सरकार बदनाम त भइरहेको छ नै। कानुनको कठघरामा उभिए झैँ प्रधानमन्त्री स्वयं संसदको रोस्टममा उभिएर स्पष्टीकरण दिन बाध्य छन्। अर्थमन्त्रीको कामबाट असन्तुष्ट भएका प्रचण्डले मन्त्री महतसँग सल्लाह नै नगरी अर्थ मन्त्रालयको सचिव नै फेरिदिएपछि चिसिएको सम्बन्ध अझै सामान्य बन्न सकेको छैन। दुई मन्त्रीहरूको बीचको टसल यतिसम्म बढेको थियो कि उनीहरूको बोलचाल नै बन्द भएको थियो। प्रधानमन्त्री र अर्थमन्त्रीको टकराव बढ्दै जाँदा कुनै पनि विवाद नभएको भन्दै स्पष्टीकरण नै दिनुपर्ने बाध्यता बन्यो।
हाम्रो निरन्तर संवाद अनावश्यक रूपमा वाद विवाद छ, प्रधानमन्त्रीसँग अर्थमन्त्रीको अर्थ मन्त्रालयको चाहिँ त्यहाँ समन्वय भएको छैन भन्ने जस्तो प्रचार पनि जुन हुँदै नभएको प्रचार पनि भएको हुनाले त्यतातर्फ पनि म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तो कुनै कुरा छैन।
मन्त्रालयभित्रको व्यथिति र विसङ्गतिमा पोछा लगाउन छोडेर सस्तो लोकप्रियताका लागि पर्यटन मन्त्रीको काम मन्त्रालयमा पोछा लगाउने भएको छ। रामग्राम क्षेत्रमा निजी कम्पनी खडा गरेर 99 वर्षका लागि लिजमा दिने प्रयत्न गरेको लुम्बिनी विकास कोषका अध्यक्ष समेत रहेका पर्यटन मन्त्री सुदन किराँतीले जग हँसाए। त्यस्तै टेरामक्सको भ्रष्टाचार मुद्दामा मुछिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिन पुगेका स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतका कारण पनि प्रचण्ड सरकारलाई कलङ्कको टीका लगाउने काम भएको छ। दुध बिक्री तथा भुक्तानीमा देखिएको व्यथिति विरुद्ध चरणबद्ध आन्दोलन गरिरहेका चितवनका किसानहरूले कृषि मन्त्री बेदुराम भूषालको राजीनामा माग्दै सडकमा दुध पोख्नुपर्ने अवस्था आएको छ। अझ देशकै चासो राष्ट्रिय गौरवका योजनामा हुँदा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्हालिरहेका प्रकाश ज्वाला काममा गुमनाम र विवादमा अग्रपंक्तिमा छन्। दुई युवाको ज्यान गएको बालकुमारी घटनामा मन्त्री ज्वाला दोषी करार हुँदा सरकारलाई ज्यानमाराको उपाधि मिलेको छ। सामान्य सिपाहीलाई कारवाहीको डण्डा अनि मन्त्रीलाई उन्मुक्ति हुनै नसक्ने भन्दै मन्त्रीका कारण प्रधानमन्त्री प्रचण्ड दोष खेप्न बाध्य छन्।
संविधानको विधिको शासन कायम गर्ने संविधानको सर्वोच्च उद्देश्य हो। त्यो उद्देश्यलाई लत्याउने काम यो सरकारले गरिरहेको छ। आज धान काट्ने मुसा दोष पाउने भ्याकुतोको अवस्थामा पुर्याउन खोजिँदैछ। सर्वसाधारण जनतालाई एक प्रकारले ऐनको कुरा गर्ने अनि मन्त्रीहरूलाई छुट अनि सुशासनको विषय सरकारको केवल सुशासनको विषय केवल सत्तासीन दलहरूका सत्ता घटक दलहरूका स्वार्थ पुरा गर्ने मसला मात्रै हुने।
मान्य सदस्य, समय सकियो।
बन्द भएका सरकारी स्वामित्वका उद्योग जसोतसो खोलेर वाहवाही कमाउन खोज्ने प्रचण्ड र पार्टीको नीतिमा नै सरकारले उद्योग चलाउनु हुन्न भन्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालबाट पनि उनी सन्तुष्ट छैनन्। सरकारी उद्योगलाई निजीकरण गर्नुपर्छ भन्ने मन्त्री रिजालले अहिले ठेकेदार भएको नेपाली सेनालाई हेटौडा कपडा उद्योग चलाउन दिने तयारी गरेका छन्। युवा तथा खेलकुद मन्त्री बनेका डिगबहादुर लिम्बू लगायतका अन्य मन्त्रीहरू पनि गुमनाम हुँदा प्रचण्ड आफ्नै मन्त्रीबाट सन्तुष्ट हुन सकेका छैनन्। तुलनात्मक रूपमा गृहमन्त्री नारायण काजी श्रेष्ठले काम गरेको जस्तो देखिए पनि अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चायत सिंह र नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवलाई उन्मुक्ति दिँदा उनको सुशासन तुइएको छ।
सरकार प्रमाण कहीँ कतै नभेटेका मान्छेहरूलाई प्रमाण खोजेर भए पनि, नक्कली प्रमाण बनाएर भए पनि, नक्कली उजुरी भएर भए पनि, जसरी पनि खोज, जसरी पनि समात, जसरी पनि थुन्न खोज भनेर दबाब दिनका लागि लागिरहने छताछुल्ल प्रमाण भएका मान्छेहरूलाई वरपर लिएर हिँडिरहने हो भने विधिको शासनका बारेमा अब नबोले पनि हुन्छ। हामी बुझ्दछौँ गठबन्धनको पीडा, हामी बुझ्दछौँ प्रधानमन्त्रीसँग जम्मा 32 सिट भएको पीडा, तर हामी यो पनि बुझ्दछौँ कि नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनका लागि आधार नबनोस्।
मन्त्रीका कामबाट आम नागरिक त परेको कुरा स्वयं प्रधानमन्त्री पनि सन्तुष्ट हुन नसक्नु विडम्बना बनेको छ, जसका कारण उनी मन्त्रीमण्डल हेरफेर गर्न चाहन्छन्। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का र कानुन मन्त्री धनबहादुर गुरुङ बाहेक काङ्ग्रेसका सबै मन्त्री फेर्न सभापति शेरबहादुर देउवालाई पटक पटक ताकेता गरेका छन्। प्रधानमन्त्री प्रणालीमा जस अपजस सबैको भागीदार स्वयं प्रधानमन्त्री नै हुने भएकाले मन्त्रीमण्डलमा को राख्ने को नराख्ने भन्ने अधिकार स्वयं प्रधानमन्त्रीको हो। तर मन्त्रीहरूको कामको जिम्मा प्रचण्डले बोकिरहँदा उनले आफू अनुकूलका मन्त्री राख्न पाउने अधिकार भने प्रयोग गर्न पाएकै छैनन्। पटक पटक अधिकांश मन्त्रीहरू विवादमा मुछिँदा सरकारकै बदनाम भइरहेकाले नैतिक सङ्कटमा प्रचण्ड देखिन्छन्। तर गठबन्धन गरेर सत्तामा टिकेका उनी लाचार छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेपाली कांग्रेसको महासमिति बैठकको अघिल्लो दिन बैठकमा लैजाने एजेन्डामै सभापति र महामन्त्री द्वयको टकराव देखिएको छ। विशेष गरी गठबन्धन गर्न नहुने र समयमै महाधिवेशन गर्नुपर्नेमा संस्थापन पक्षकै विमति रहँदा गठबन्धनको पक्ष पोषण गरेको भन्दै इतर पक्ष रुष्ट छ। आखिर असहमतिका विषयमा मन्थन गर्नुपर्नेमा कांग्रेस छलफल गर्न समेत किन डराइरहेको छ? एक रिपोर्ट।
गठबन्धन भत्किने त्रासले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका गलत कामलाई समेत काँध थापेका कांग्रेस सभापति शेरबहादुर देउवा पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनले झस्किएका छन्। महासमिति बैठकका लागि महामन्त्री गगन थापाले पेश गरेको राजनैतिक प्रतिवेदनमै देउबासँग भिडन्त परेको छ। विशेष गरी सांगठनिक प्रतिवेदनमै आगामी चुनावमा गठबन्धन गर्न नहुने र 15औं महाधिवेशन समयमै सम्पन्न हुनुपर्ने भन्दै मिति तोक्नुपर्ने सम्मकै विषय समेटिएपछि देउबा आक्रोशित बनेका छन्। आगामी चुनावमा कुनै पनि हालतमा गठबन्धन गर्न नहुने प्रस्ताव महामन्त्री थापाले अघि सारेका छन्। तर गठबन्धनकै सहयोगमा केही समयपछि प्रधानमन्त्री हत्याउने अभिलाषा बोकेका देउबाको मुखैमा गठबन्धन नगर्ने भनी निर्णय गर्दा राजनैतिक रूपमा अप्ठ्यारो पर्ने विषयले उनलाई झस्क्याएको छ। प्रतिवेदनमा महामन्त्री द्वयले गठबन्धन गर्न नहुने विषयलाई जोडतोडका साथ उठाउँदा उपसभापति पूर्णबहादुर खड्काले भने गठबन्धन बाध्यता भएको औल्याएका छन्, जसमा पूर्णबहादुरको प्रतिवेदन देउबाको फेभरमा बन्दा गगन र विश्वप्रकाशको प्रतिवेदन प्रत्युत्पादक बन्ने निष्कर्षमा देउबा पुगे। शनिबार राति देउबाले थापालाई ती बुँदा हटाउन आग्रह गरे पनि गगनले नहटाउने अडान लिएपछि उनीहरूबीच चर्काचर्की नै पर्यो। यता संस्थापन इतर पक्षले भने उपसभापतिले गठबन्धनको पक्ष पोषण गरेको भन्दै काउन्टर दिएको छ।
म जिल्ला जिल्ला घुम्दाखेरि साथीहरूको एउटै प्रश्न हुन्छ, त्यो प्रश्न के भने, के हामी सधैँ कम्युनिस्टहरूको पछि लागेर हिँड्ने हो भन्ने प्रश्न उठाइरहनुहुन्छ। भोट प्रतिशत 34-35 प्रतिशतबाट घट्दै घट्दै अब 27% आएको छ क्यारे हाम्रो, होइन? 7.5% घटेको छ यसचोटि भोट। त्यो किन घट्यो भनेर विश्लेषण हामीले गरिरहेका छैनौँ। हामी रमाई केमा राखेका छौँ भने सरकार केन्द्रमा सरकारको नेतृत्व त हामीले गरेको छैन, तर 10वटा मन्त्रालय त हामीसित छ। यो कुरालाई तपाईहरूले महासमितिका साथीहरूले अत्यन्त गम्भीर रूपले तपाईहरूले छलफल गर्नुहोला, आपसमा पनि छलफल गर्नुहोला र बैठकमा, महासमितिको बैठकमा पनि तपाईहरूले यी कुराहरू राख्नुहुनेछ भन्ने विश्वास लिएको छु।
कांग्रेसको फागुन 3 र 4 गते बसेको केन्द्रीय कार्यसमिति बैठकमा खड्काको नीति प्रस्ताव, थापाको सांगठनिक र शर्माको समसामयिक राजनैतिक प्रतिवेदनमाथि नेताहरूले बुँदागत रूपमा सुझाव समेत दिएका थिए। तिनै सुझाव समेटेर महासमितिमा प्रस्ताव पेश गर्ने निर्णय भएको थियो। तर बैठकमा मौन बसेका देउबा प्रस्तावमै भएका विषय हटाउन लागि परेका छन्। समग्र कार्यसमितिले सदर गरेको निर्णयमा इतर समूहबाट निर्वाचित महामन्त्री द्वयको प्रस्ताव संस्थागत लाइनको नभएकै निष्कर्षसहित देउबाले हस्तक्षेप गरेका छन्। आफूलाई असहज लागेका कुरा प्रतिवेदनबाट हटाउन देउबाले अडान लिँदा बहुसंख्यक नेता कार्यकर्ता र तल्लो तहको भावना प्रतिवेदनमा समेटिएकाले महासमिति बैठकमा छलफल हुनुपर्ने अडान लिएका छन्। तालमेल गरेर चुनावमा जाँदा कांग्रेसको मत नबढेको, सरकारमा हुँदै पनि पार्टी सरकारमा भएको महसुस हुन नसकेको, त्यसको फाइदा उठाएर नागरिकलाई आशा बाँड्न नसकिएको भन्दै थापाले गठबन्धनको विरोध गरेका छन्। अर्कोतिर विधान त 4 वर्षमा गर्नुपर्ने महाधिवेशन समयमै गर्न देउबा इच्छुक छैनन्।
कम्तीमा 5 वर्ष सभापतिका हैसियतमा रहने मनसायमा रहेका देउबाको सपनामा 2082 सालमै पार्टीको 15औं महाधिवेशन गर्नुपर्ने गगनको प्रस्तावले झस्क्याइदिएको छ। यसले चाँडै पार्टीको नेतृत्वमा आउने शेखर गगनको महत्वाकांक्षालाई एकातर्फ झल्काउँदा अर्कोतर्फ पार्टी विधानमा चल्नुपर्ने दबावको सन्देश पनि दिएको छ।
हाम्रो युवा साथीहरू ल्याउनु भएको छ, that's is, त्यसलाई रोक्नुपर्ने पनि कुनै अर्थ छैन। त्यो ठिक छ, त्यो पार्टीको आवधिक निर्वाचन हुनुपर्छ भने वैधानिक व्यवस्था छ, लेखियो छ, विधानमा छ, त्यो जो रेगुलर कोर्सभित्र पर्छ त्यसलाई निषेध र प्रवेश गरेर नदिनुपर्ने कुनै त्यो बहादुरी त होइन, त्यो अर्थहीन तपाईँको लडाइँ हो, शक्ति हो, त्यो खर्च भयो नि त। एक अब अर्को कुरा गर्नुभयो तपाईँले गठबन्धनको सन्दर्भ। गठबन्धनको सन्दर्भ भनेको त्यो के हो भने रणनीति हो, गठबन्धन भनेको सिद्धान्त होइन। र तपाईँको अहिलेको परिस्थिति के छ, यो पार्टीको नभइकन संविधानभित्रको निर्वाचन प्रणाली ल्याएको परिस्थिति हो। तर प्री पोल एलायन्स भनेको सिद्धान्तको कुरा हो। प्री पोल एलायन्स गर्न मिल्दैन, त्यो पनि तपाईँको कुनै पनि दरो टुप्पो नमिल्ने पार्टीहरूसँग। यो त बेइमानी हो, राजनीतिक सिद्धान्तको बेइमानी हो भन्ने कुरो आयो।
हुन त काङ्ग्रेसको महाधिवेशनदेखि जिल्ला सभापतिका भेलाहरू समेत तल्लो तहका माग सम्बोधन नगरी कर्मकाण्डी बन्ने गरेका छन्। निर्वाचनमा पटक पटक देखिने टिकट वितरण र क्रियाशील सदस्यता तथा तल्लो तहसम्मै झाँगिएका गुटबारे कुनै पनि नेताका प्रतिवेदनले समाधानात्मक बाटो देखाएका छैनन्। न त पार्टीप्रति घट्दै गएको जनविश्वास र युवाको रोजाइमा नयाँ पार्टीहरू प्रदा कसरी कङ्ग्रेसलाई युवा पुस्तामा पुर्याउने भन्ने बारेको मन्थन नै छ। यी बुँदा केलाएर प्रतिवेदन ल्याउन उर्दी जारी गर्ने हिम्मत सभापतिसँग पनि छैन। नेतृत्वको लडाईँ कङ्ग्रेस बनाउने भन्दा पनि कम्युनिस्ट बोक्ने वा नबोक्ने विषयमा मात्र केन्द्रित छ। यस्तो अवस्थामा मतभेदका विषयलाई महासमितिमै मन्थन गर्नुपर्नेमा बहसको एजेन्डा बनाउनै डराउने सभापतिको चरित्र कङ्ग्रेसकै लागि घातक बन्ने देखिन्छ। त्यसमाथि खास चासोका साथ हेरिएको महासमितिमा नै नेतृत्वको भाले जुधाई शैलीले कार्यकर्ताहरूमा थप निराशा थप्ने चिन्ता पनि उत्तिकै छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेपाली कांग्रेसले महासमितिका लागि आवश्यक सम्पूर्ण तयारी सम्पन्न भएको बताएको छ। कांग्रेस प्रचार प्रसार विभाग प्रमुख मिन विश्वकर्माले आज ललितपुरको गोदावरी सनराइज सम्मेलन केन्द्रमा पत्रकार सम्मेलन गर्दै महासमिति बैठकको तयारी पूरा भएको जानकारी दिनुभएको हो। प्रजातन्त्र दिवसको अवसर पारेर भोलिदेखि कांग्रेसको महासमिति बैठक सुरु हुँदैछ। फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा हुने महासमितिको मुख्य कार्य पार्टीको नीति निर्माण गर्नु रहेको विश्वकर्माले बताउनुभयो। महासमिति बैठकको उद्घाटन कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गर्ने उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार महासमिति बैठकमा फागुन 4 को केन्द्रीय कार्यसमिति बैठकबाट अनुमोदित नीति, सांगठनिक, समसामयिक, राजनैतिक, नेपालको वर्तमान आर्थिक अवस्था, सम्भावना र भावी दिशा र लेखा परीक्षण प्रतिवेदन पेश हुनेछ। महासमितिमा 165 केन्द्रीय पदाधिकारी तथा सदस्यहरू, 1780 महासमिति सदस्यहरू जम्मा हुने बताइएको छ। नेकपाका महासचिव नेत्रविक्रम चन्दलाई समाजवादी मोर्चाको संयोजक तोकिएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको मोर्चाको बैठकले मोर्चाको संयोजकमा चन्दलाई तोकेको हो। बैठकमा आलोपालो नेतृत्व गर्ने प्रावधान अनुसार अबको नेतृत्व चन्दले गर्ने नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले बताउनुभयो। उहाँले बैठकमा समसामयिक राजनैतिक परिस्थितिको बारेमा समीक्षा भएको समेत बताउनुभयो।
मोर्चाको बैठक मोर्चाको संयोजक कमरेड माधव कुमार नेपालको अध्यक्षतामा चाहिँ बसियो र मुख्य रूपमा मुलुकको समसामयिक राजनीतिक परिस्थितिको बारेमा समीक्षाहरू गरिएको छ र थुप्रै चुनौतीहरू छन् र यी चुनौतीहरूको सामना गर्दै मोर्चालाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ। मोर्चालाई जति गतिशील र प्रभावकारी बनाउनु पर्ने हो त्यो चाहिँ त्यति हुन सकिरहेको छैन। अब आगामी दिनमा यसलाई अलि प्रभावकारी ढङ्गले सशक्त ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरा भएको छ।
महासचिव गुरुङले यसअघि मोर्चाको नेतृत्व नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गर्नुभएको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्ता जोगाउन लचकता अपनाउने रणनीतिमा देखिएका प्रधानमन्त्री प्रचण्डमाथिका प्रश्नहरू बढ्न थालेका छन्। केही गर्नकै लागि नेतृत्वमा पुगेको उनको दावी फिक्का पर्न थालेको छ भने गर्न सक्ने साधारण काम समेत सहयात्री बिस्किने डरले उनले गरेका छैनन्। फलत उनकै नेताहरूले भने जे प्राविधिक र जागे मात्र भएका उनीमाथि कस्ता प्रश्न छन् त? एक रिपोर्ट।
मिति 2080 साल फागुन 4 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ट्विटर अर्थात् एक्स ह्यान्डलमा एउटा फोटो पोस्ट भएको छ। अखबारको मुख्य पृष्ठ र प्रचण्डको फोटो जोडेर गरिएको डिजाइनमा पछाडि संसदको पृष्ठभूमि छ, अगाडि लेखिएको छ भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा प्रचण्ड कदम। झट्ट हेर्दा हिरो देखिएका प्रचण्ड यहाँ पोस्टर मार्फत सुशासनको विज्ञापन गरिरहेका छन्। प्रसङ्ग हो ललिता निवास जग्गा प्रकरणमा न्यायालयले केहीलाई जेल पुर्याएको विषय। तर प्रचण्डले विज्ञापन गरेको यही काण्डमा निर्णयकर्ता उम्केको र जग्गा किन्ने तथा पास गराउने केही कर्मचारी मात्रै दोषी ठहर भएको भन्दै आलोचना भइरहेको छ। मिति 2080 साल माघ 18 गते चौधरी ग्रुपका सदस्य तथा नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ परे। धेरैले यसलाई प्रचण्डले बार्गेनिङ गर्न चौधरीलाई पक्राउ गरेको भन्दै शङ्का व्यक्त गरे। हुन पनि अदालतको आदेशले उनी छुटे। माओवादीका नेता समेत रहेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अदालतमाथि असन्तुष्टि पोखे, कुरा खत्तम। हुन त नक्कली भुटानी शरणार्थी प्रकरणमा आगो ओकलेका उनीहरू शेरबहादुर देउवा रिसाएपछि सेलाए। सुन प्रकरणमा त आफ्नै छेउछाउका पर्ने भएपछि छुनै मिलेन। फलत एमाले नै दिएको सुझाव छानबिन समिति बनाएर टाउको दुखाइ कम गरेका प्रचण्डले सुशासनको नारा भने दिन छाडेका छैनन्। जसमाथि प्रश्न उठाउँदै उनकै नेताहरूले माओवादीकै विधान अधिवेशनमा प्रचण्डले प्राविधिक मात्र भएर दैनिक कामभन्दा बढी गर्न नसकेको आरोप नै लगाए। फलत सरकार तत्काल छाड्नुपर्ने उनीहरूको सुझाव रहँदा प्रचण्ड त्यसलाई घुमाएर भ्रष्टाचारको छानबिन गर्दा कुर्सी हल्लिने डर नभएको भन्दै सहानुभूतिको खेती गरिरहेका छन्।
यति धेरै उच्च पदस्थ राजनीतिक तथा प्रशासनिक नेतृत्वहरू छानबिनको दायरामा आएको सायद नेपालको इतिहासमै यो सबभन्दा ठुलो प्रकरण हो। यसमा नेपाल सरकारलाई भ्रष्टाचार विरोधी सम्पूर्ण राजनीतिक दल र नेतृत्वबाट बधाई आउनु पर्नेमा यसलाई पनि कुनै न कुनै तर्कले राजनीतिकरण गर्नु उचित छैन भन्ने मेरो ठहर छ। यति धेरै मान्यज्यूले भने जस्तो कुर्सी हल्लिने डर मलाई छैन।
जनताको पक्षमा काम गरेको भन्दै मुख्य उपलब्धिका रूपमा प्रचण्डले व्याख्या गरेको विषय लघुवित्त तथा सहकारी पीडितको मुद्दा फेरि बल्झिएको छ। उनीहरू सडक आन्दोलन केन्द्रित भन्दा मिटर ब्याज पीडितको पक्षमा काम गरेको उनको दावी समेत गलत साबित हुँदैछ। यही बीचमा उनकै इसारामा संस्कृति पर्यटन मन्त्री सुदन किराँतीले लुम्बिनी विकास कोषमा उपाध्यक्ष बनाएका ल्यार्का लामाको काण्ड छताछुल्ल भएको छ। भलै संसदीय समिति र आम चासोले काण्ड सच्याउन सरकार तयार भए पनि उनको नियुक्तिले उठाएको प्रश्नमा यसले बल पुर्याएको छ। जहाँ पदीय मर्यादा विपरीत दिएको अभिव्यक्तिले किराँतीमाथि यसअघि नै नैतिकताको प्रश्न उठ्दा बालकुमारी काण्डमा पनि प्रचण्डका मन्त्रीकै दोष देखिएको छ। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाकै कारण दुई युवाको ज्यान जाने गरी घटना भएको छानबिन समितिले निष्कर्ष निकाल्दा उनलाई किन बर्खास्त गर्ने आँट गरेनन्, अर्को प्रश्न समेत उब्जिएको छ। यी र यस्तै घटनाले प्रचण्डको दावी र वास्तविकताको अवस्था छर्लङ्ग हुँदै आएको छ, जुन प्रश्नलाई प्रतिपक्षीहरू एक ठाउँमा उभिएर बलियो बनाइरहेका छन्।
प्रमाण कहीँ कतै नभेटेका मान्छेहरूलाई प्रमाण खोजेर भए पनि, नक्कली प्रमाण बनाएर भए पनि, नक्कली उजुरी भएर भए पनि, जसरी पनि खोज, जसरी पनि समात, जसरी पनि थुन्न खोज भनेर दबाब दिनका लागि लागिरहने छताछुल्ल प्रमाण भएका मान्छेहरूलाई वरपर लिएर हिँडिरहने हो भने विधिको शासनका बारेमा अब नबोले पनि हुन्छ।
हुन त काम गर्न नसकेको भन्दै मन्त्री फेर्ने तयारीमा प्रचण्ड छन्, तर त्यसमा समेत सफल नभएका उनी सत्तामा खेलाउन मात्र भएको पक्का छ। फलत उनले सुशासनको विषयमा आगो ओकले पनि चिसै पानीले नुहाउनुको विकल्प छैन। तर सरकारमाथि उठेका प्रश्नहरूको सबै जिम्मा कहिले न्यायालय, कहिले गठबन्धन र कहिले प्रतिपक्षीलाई लगाउने सुविधामा उनी छैनन्। यदि त्यसो हो भने उनी नेतृत्वमा बस्नुको अर्थ के भन्ने प्रश्न बलियो भन्दा बहाना बनाइएका केही काम समेत सत्ता टिकाउन गरेको प्रमाणित हुनेछ।
दुध बिक्री हुन गाह्रो भएको र बिक्री भएको दुधको भुक्तानी पनि नपाएको भन्दै चितवनका दुग्ध उत्पादक किसानहरूले सडकमा दुध पोखेर विरोध जनाएका छन्। चितवन जिल्ला दुध उत्पादक सहकारी संघको आह्वानमा जिल्लाका विभिन्न सहकारीमा आबद्ध भएका किसानहरूले दुध पोखेका हुन्। उनीहरूले सडकमा प्रदर्शन गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। त्यसपछि किसानहरूले फेरि सडकमा नारा लगाउँदै दुध पोखेका हुन्। दुध बेचेको पैसा लामो समयसम्म पनि नपाएपछि आफूहरू समस्यामा परेको उनीहरूको गुनासो छ।
चाहिँ साउनदेखिको दुधको भुक्तानी नपाएको अवस्था छ। लगभग 52 करोड पैसा चाहिँ दुधको भुक्तानी आउन बाँकी छ चितवन जिल्लामा र दैनिक हामी 1,51,000 लिटर जुन दुध बिक्री गर्छौँ चितवन जिल्लाबाट, अहिले त्यो दुध बिक्री नभएर ठप्प भएको अवस्था छ। किसानले दुध लगेर बेच्ने ठाउँ छैन, बेचेपछि पैसा आउने अवस्था छैन। यो चाहिँ हामीले प्रदेशको कृषि मन्त्रीलाई त्यो दुईचोटिसम्म ज्ञापन पत्र बुझायौँ, उहाँले एउटा बैठक पनि राख्नु भएन, किसानहरूलाई बोलाएर एउटा छलफल पनि राख्नु भएन। त्यसपछि हामीले सङ्घीय कृषि मन्त्रालयमा पनि गएर हाम्रो ज्ञापन पत्रदेखि लगायत हाम्रा छलफलका कुराहरू गऱ्यौँ, उहाँले गर्छु भन्नुभयो, तर त्यसले कुनै पनि एउटा रिजल्ट निकाल्न सकेन।
गत साउनदेखि किसानहरूले दुध बिक्री गरेको करिब 52 करोड रकम भुक्तानी पाएका छैनन्। उनीहरूले समस्या समाधानमा कृषि मन्त्री बेदुराम भूषाल उदासीन बनेको भन्दै राजीनामा समेत माग गरेका छन्।
अब बाँकी समाचार। देशभरबाट करिब 3000 लघुवित्त तथा वित्तीय पीडितहरू काठमाडौँमा आइपुगेका छन्। करिब 6 दिन लगाएर 1000 भन्दा बढी पीडितहरू मुगलिन हुँदै काठमाडौँ आइपुगेको संघर्ष समितिले जनाएको छ। सरकारले समिति बनाएर पनि केही काम नगरेकोले पुनः सरकारलाई झकझकाउन आएको पीडितहरूले बताएका हुन्। भोलिदेखि शान्तिपूर्ण आन्दोलन सुरु गर्ने पीडितको तयारी छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले तेस्रो पटक सदनबाट विश्वासको मत लिनु भएको छ। नेकपा एमाले र जनमत बाहेकका दल र स्वतन्त्र सांसदले उहाँलाई विश्वासको मत दिएका हुन्। आज सदनमा उपस्थित 104 मध्ये उनको पक्षमा 69 मत परेको थियो, विपक्षमा 35 मत परेको हो। गत माघ 9 गते जनमतका दुई मन्त्रीले सरकार छाड्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि विश्वासको मत लिनुभएको हो। मध्य प्रदेश सभामा 107 सांसदमा एमालेका सबैभन्दा धेरै 24 जना रहेका छन्। यसैगरी कांग्रेसका 22, जनता समाजवादी पार्टीका 19, जनमतका 13, माओवादी केन्द्रका 9, लोसपाका 9 र एकीकृत समाजवादीका 7 सांसद रहेका छन्। नागरिक उन्मुक्ति पार्टी राप्रपाका 1-1 र स्वतन्त्र सांसद 1 जना रहेका छन्। अन्तर्देशीय सीमा नदीको विषयलाई समुदाय स्तरमा लैजान सरोकारवालाहरूले माग गरेका छन्। विश्व सामाजिक मञ्चको काठमाडौँमा जारी सम्मेलनमा नेपाल भारतको गैर सरकारी क्षेत्रमा काम गरिरहेका संस्थाहरूले एकभन्दा बढी देश भएर बग्ने नदीबारे समुदायले समेत काम गर्ने गरी संयन्त्र बनाउन आवश्यक रहेको बताएका हुन्। नदीको जलाधार क्षेत्रदेखि तटीय क्षेत्रसम्म रहेका समुदाय नदीजन्य क्रियाकलापमा प्रत्यक्ष प्रभावित हुने भएकाले यसको सम्पूर्ण व्यवस्थापन समुदायले मात्र राम्रोसँग गर्न सक्ने सहभागीहरूले बताएका छन्। छलफलमा अन्तर्देशीय नदी क्षेत्र व्यवस्थापन विज्ञ राजन सुवेदीले अन्तर्देशीय नदीबारे विश्वभर विवाद रहेको र यसको प्रत्यक्षमा नदी जलाधार क्षेत्र र तटीय क्षेत्रमा बस्ने समुदायले भोगिरहेको बताउनुभयो।
देखिन्छ। किनभने यहाँहरूले उदाहरणको रूपमा हेर्नुहुन्छ भने गाउँमा बस्दै गर्दाखेरि माथि कसैले कुलो लगाउँदै गर्दा अगाडिकोले कुलो भाँचिदियो भनेको न्युमा समेत झगडा भएको परिस्थिति यहाँहरू सबैलाई थाहा नै छ। त्यो परिस्थिति अन्तर्देशीय सीमा नदी जस्तो नेपालबाट बग्ने जति नदीहरू छन् त्यो नदी भारत जान्छ, भारतबाट चाहिँ तपाईँको बङ्गलादेश हुँदै समुद्रसम्म पुग्छ भने त्यो अवस्थामा चाहिँ हामीले कति पानी प्रयोग गरिरहेको छ, नेपालले कतिवटा ड्याम बनाउँछ, कतिवटा हाइड्रो पावर बनाउँछ भन्ने कुरामा चाहिँ भारतको पनि चासो हुन्छ, त्यस्तै गरी बङ्गलादेशको पनि चासो रहन्छ। हामीले अहिले विगत 10 वर्षदेखि अन्तर्देशीय सीमा नदीमा नेपाल र भारत, त्यस्तै गरी भारत र बङ्गलादेश, भारत र भुटान बिच, त्यस्तै गरी बङ्गलादेश र तपाईँको म्यानमार, यो सालवेन नदी भन्छ यो भारत र म्यानमार, सरी यो बङ्गलादेश र म्यानमार बिचमा, त्यसै गरी नेपाल र इन्डियामा यो महाकाली गङ्गाको सबै भूभागको पानी चाहिँ यतैबाट बगिरहेको छ भने।
नेपालका धेरै नदीहरू नेपालबाट भारतीय सीमा क्षेत्रमा बग्दछन्। नेपालका नदीले भारतका नदी क्षेत्रका बासिन्दा वर्षेनी प्रभावित हुँदै आएका छन्।
अब पालो अर्थ समाचारको। सेयर कारोबार मापक नेप्से परिसूचक आज 27.21 अङ्कले घटेको छ। साताको पहिलो दिन सेयर बजार 1.31% ले घटेर 2034.82 अङ्कमा सीमित भएको हो। आज कुल 3 खर्ब 77 करोड 54 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। कुल 21 कम्पनीको सेयर मूल्य बढ्दा कुल 225 कम्पनीको मूल्य भने घटेको छ। दुई कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। सन् 2023 को फेब्रुअरी 24बाट सुरु भएको युक्रेनसँगको युद्धलाई लिएर आलोचना खेपिरहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन फेरि विवादमा तानिएका छन्। विपक्षी नेता एलेक्सी नाभाल्नीको गत शुक्रबार आर्कटिक जेल कोलोनीमा मृत्यु भएपछि शवलाई परिवार समक्ष नबुझाउँदा देशभित्र मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै पुटिनको आलोचना हुन थालेको छ। एक रिपोर्ट।
सधैँ अन्य देशको आलोचनाको केन्द्रमा रहने रुसी राष्ट्रपति भ्लादिमिर पुटिन यति बेला भने देशभित्रै विरोधको सामना गर्न बाध्य छन्। विपक्षी नेता अलेक्सी नाभाल्नीको जेलभित्र मृत्यु भएपछि आलोचनाको शिकार भएका हुन्। गत शुक्रबार आर्कटिक सर्कलको जेलमा बिरामी परेका भनिएका नाभाल्नीको त्यसको केही समयपछि मृत्यु भएको थियो। उनकी आमा लुडमिलाले जेल अधिकारीहरूले आफ्नो छोराको शव पोस्टमार्टमपछि हस्तान्तरण गरिने बताए पनि अहिलेसम्म नपाएको बताएकी छन्। नाभाल्नीको टोलीले आफ्ना एक सदस्यलाई शव हेर्न जेल परिसर नजिकैको सालेखाट सहरमा पठाएको तर त्यहाँ पुग्दा शवगृह बन्द रहेको बताएको छ। कारागार अधिकारीहरूलाई उद्धृत गर्दै नाभाल्नीको शवको पोस्टमार्टम गरिएको बताइएको छ। तर उनको मृत्युबारे कुनै तथ्य निस्कन सकेको छैन। अब दोस्रो पटक पोस्टमार्टम हुने भएको छ। प्रमाण नष्ट गर्न उनको शव हस्तान्तरणमा जानी जानी ढिलाइ भएको आरोप नाभाल्नीको टोलीले लगाएको छ। पुटिन सरकारले भने नाभाल्नीलाई विष दिएर मारेको समाचार निराधार भएको बताएको छ। 47 वर्षीय नाभाल्नी रुसका सबैभन्दा प्रख्यात विरोधी नेता हुन्। रुसमा भ्लादिमिर पुटिनको भ्रष्टाचारको आलोचना गरेपछि ठूलो संख्यामा नाभाल्नीको अनुयायी बनेका थिए। रुसको कठोर प्रतिविरोध कानुनका बावजुद उनको युट्युब च्यानलमा पोस्ट गरिएको खुलासाले लाखौं भ्युज प्राप्त गरेको थियो र हजारौं रुसीलाई सडकमा ल्याएको थियो। जर्मनीबाट रुस फर्केपछि सन् 2021 को प्रारम्भमै उनलाई कारागारमा पठाइयो। स्वतन्त्र अधिकार समूह र पश्चिमा क्रेमलिनको व्यापक रूपमा निन्दा गरिएको आरोपको प्रतिशोधमा उनलाई 19 वर्षको कारागार सजाय सुनाएको थियो। यता नाभाल्नीको मृत्यु घोषणा गरेसँगै रुसी राष्ट्रपति पुटिनले सार्वजनिक रूपमा त्यसबारे टिप्पणी गरेका छैनन्। उनको मृत्यु लगत्तै क्रेमलिनले त्यसबारे आफूलाई जानकारी रहेको र राष्ट्रपतिलाई पनि सूचित गरिएको बताइएको थियो। एकातिर नाभाल्नीको स्मृतिमा आयोजित शोक सभा सहभागीलाई रुसी प्रहरीले हिरासतमा लिएको छ। रुसका अस्थायी स्मारकहरूमा फूल राख्न मानिस भेला भएका थिए। केही स्थानबाट प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले हिरासतमा भएका भनिएका नाभाल्नीको मृत्युको परिस्थितिबारे पूर्ण विश्वसनीय तथा पारदर्शी छानबिन हुनुपर्ने माग गरेका छन्। अमेरिकाका राष्ट्रपति जो बाइडेनले पनि घटनाका लागि रुसी राष्ट्रपति पुटिन जिम्मेवार रहेको बताइएको छ। यता युकेका विदेश मन्त्री डेभिड क्यामरुनले जर्मनीमा जारी म्युनिक सुरक्षा सम्मेलनमा पुटिनले यसको परिणाम बेहोर्नु पर्ने बताइएको छ। यसरी विपक्षी नेता एलेक्सी नाभाल्नीको मृत्युले सबैतिरबाट प्रहार हुँदा रुसी राष्ट्रपति पुटिनको टाउको दुखाइको विषय बनेको छ। नाभाल्नीको मृत्युबारे सत्य तथ्य बाहिर आउनेमा भने धेरैले शङ्का व्यक्त गरेका छन्। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेल समाचारको। एक दिवसीय क्रिकेटमा नेपाल ए क्यानाडा 11सँग पराजित भएको छ। मोरपानी क्रिकेट मैदानमा आज भएको आफ्नो पहिलो खेलमा नेपाल 4 विकेटले पराजित भएको हो। नेपालले वार्षिक हदमतको अर्धशतकको मद्दतमा क्यानाडालाई 217 रनको लक्ष्य दिएको थियो। उक्त लक्ष्य क्यानाडाले 6 विकेट गुमाएर खेल सकिन 3 बल बाँकी छँदा भेट्टायो। यसअघि मूलपानीमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 216 रन बनाएको हो। दुई टोलीबीचको अर्को खेल आगामी मंगलबार हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। मेलम्ची खानेपानीमा भ्रष्टाचार भएको अभियोगमा 3 पूर्व सचिवसहित 18 जना विरुद्ध मुद्दा दायर। 6.75 अर्ब भ्रष्टाचार भएको अख्तियारको दावी, कामै नगरी ठेकेदारलाई भुक्तानी दिएको आरोप।
बालकुमारी घटनामा मन्त्री जला दोषी देखिएपछि सरकार दबावमा। संसदमा विपक्षीले मागे राजीनामा। छानबिन प्रतिवेदन हेरेर कारबाही गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता।
महासमिति बैठकको पूर्व सन्ध्यामा कंग्रेसभित्र तीव्र मतभेद। महामन्त्री द्वयको प्रतिवेदनले सभापति असन्तुष्ट। गठबन्धन गर्न नहुने र महाधिवेशन समयमै गर्नुपर्ने प्रस्तावमा विमति।
समयमै भुक्तानी नपाएको भन्दै सडकमा दुध पोखेर चितवनका किसान आन्दोलित। कृषि मन्त्री भूषालको राजीनामा माग। लघुवित्त पीडित काठमाडौँ केन्द्रित आन्दोलनमा जुटे।
र एक दिवसीय क्रिकेटको पहिलो खेलमा क्यानाडा 11सँग नेपाल ए 4 विकेटले पराजित। 217 रनको लक्ष्य क्यानाडाले 3 बल बाँकी छँदै भेट्टायो। अर्को खेल मंगलबार हुने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।